धन्यवाद। हामीले प्रजातान्त्रिक अभ्यासमा भाग लिँदै गर्दा वर्तमान परिस्थितिले सिर्जना गरेको अवस्थालाई चिरफार गर्नको निमित्त, यसलाई बदल्नको निमित्त मुलुकमा वैकल्पिक शक्तिको आवश्यकता परेको थियो। तदनुरूप राष्टिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्तिको रूपमा देखा परेको छ। वर्तमान अवस्थामा हामीले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको नतिजाहरू प्रकाशित गर्दै गर्दा नेपालभर राष्टिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पनि विजय भइरहनु भएको छ र इभन मैले पनि दैलेख जिल्ला क्षेत्र नम्बर 2 बाट राष्टिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिँदै गर्दा र मेरो छोटो समयमा दैलेख क्षेत्र नम्बर 2 का 44वटा वडाका आम नागरिक र मेरा मतदाताहरूसँग समय अभावका कारण मैले उहाँहरूका प्रत्यक्ष रूपमा उहाँहरूका सुझाव र भनाइहरू के कति सुने, के कति सुन्न पाएँ र मैले मेरा भनाइहरू के कति बुझाउन पाएँ, के कति बुझ्नुभयो, त्यसै अनुरूप मलाई असाध्यै माया गरेर दैलेख क्षेत्र नम्बर 2 का नागरिकहरूले, मतदाताहरूले मलाई असाध्यै सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ। हुन त हामी पुरानो परम्परासँग जगडिएका छौँ। हाम्रा आनीबानीहरू केही परिवर्तन गर्न नसकिरहेको अवस्थामा, हामी कहीँ कतै लोभ लालचमा फसिरहेको अवस्थामा आम मतदाताज्यूहरूले बखत भण्डारी एउटा पात्र ठिक हुनुहुन्थ्यो, उहाँलाई समय अलिकति अभाव भयो। हामीले पनि एउटा यस्तै परिवर्तनकारी कित्तामा उभिने एउटा क्याटरको आवश्यकताको महसुस गरेका थियौँ। बखत भण्डारीको दैलेख जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवारी असाध्यै महत्त्वपूर्ण छ भन्नुभएको थियो। मैले पनि आम मतदाताज्यूहरूसँग तपाईँहरू मलाई एउटा न एउटा जिम्मेवारी सुम्पेर पठाउनुहोस्, म तपाईँहरूले सुम्पेको जिम्मेवारीलाई हुबहु कार्यान्वयन गर्नेछु भनेर मैले मतदाताहरूसँग मत माग्दै गर्दा थुप्रै अनुभवहरू गरेको थिएँ। रवि लामिछानेज्यू जब 20 गते सुर्खेत आइसकेपछि उहाँले पनि मलाई थुप्रै हौसला प्रदान गर्नुभएको थियो। बखतजी, तपाईँ प्रतिनिधि सभा जितेर आउनुहोस्, हामी यो अहिले यो 79को निर्वाचनको परिणाम पश्चात हामी हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ र तपाईँ एउटा यो देशको फुल मन्त्रीको रूपमा तपाईँलाई हामीले जिम्मेवारी सुम्पेनेछौँ भन्नुभएको थियो। मैले त्यही कुरा ल्याएर 2 नम्बर क्षेत्रका आम मतदाताज्यूहरूसँग मलाई तल नरोकिदिनुहोस्, मलाई एउटा जिम्मेवारी दिनुहोस्, यो महत्त्वपूर्ण समय हो मङ्सिर 4 भनेको। हामीले यसलाई अलिकति पनि गम्भीर भएर सोचेनौँ भने, हामी परम्परागत ढङ्गले गयौँ भने अझ हामी 20औँ वर्ष 30औँ वर्ष पछाडि पर्ने कुराहरू हुन्छ। हुन त दैलेखी जनताले जुन मत जाहेर गरेर जसलाई आज चयन गर्नुभएको छ, विजय गराउनु भएको छ, उहाँहरूको बारेमा मैले भन्न केही चाहिनँ। उहाँहरूलाई मात्र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको कार्यकाल सुखद रहोस्, उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मलाई मतदान गर्नुहुने आम मतदाताज्यूहरूलाई म उहाँहरूप्रति आभारी छु। मैले यो क्षेत्रबाट जे जति मत परिणाम गरेको छु, म उपविजेता भए पनि मैले जनतासँग गरेका बाचा अब म पुरा गर्न सक्छु जस्तो लागेको छ। किनभने हामीले पनि केही माननीयज्यूहरू प्राप्त गरेका छौँ। यो दुल्लुको विकासको निमित्त अथवा दैलेखको विकासको निमित्त मैले गर्नुपर्ने कामको बारेमा मैले पहिला नै जनतालाई भनिसकेको छु। त्यो बाचा म पुरा गर्ने प्रतिबद्धता तपाईँको यो मिडिया मार्फत व्यक्त गर्न चाहन्छु।
धन्यवाद।